न यति राम्री सुन्दरी छिन्, यिनलाई के गर्ने कसो गर्ने होला, आहा कति राम्री हुन् भनेर त्यति राम्रीलाई देख्दा देख्दै पनि राम्री कुनै स्त्रीलाई देखिसके पछाडि बडो के हुनुभयो, अति अति आकर्षित हुनुभयो। कोही स्त्रीप्रति आकर्षित, कोही त अलिअलि देख्यो भने जातिभित्ति मन पऱ्यो नि, हे भगवान् बरु एक छाक भात खान नपाए हुन्थ्यो, एक झल्को त्यसलाई देख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त है। हो त्यस्तै भयो कसलाई त भन्दा व्यासजीलाई। यसो हेर्दै जानुभयो, यति राम्री सुन्दरी बसेकी असिता पाङ्गी अत्यन्तै को थिइन् त भन्दा घृतार्ची नाम गरेकी नारीलाई देख्दा अति आकर्षित हुनुभयो, भाव विह्वल हुनुभयो, कामातुर हुनुभयो। कालान्तरमा गएर तत्पश्चात डरले अत्यन्तै व्याकुल भएकी तिनी घृतार्चीले के गरिछन् त भन्दा एउटा सुगाको रूप धारण गरेर त्यहाँबाट भुर्र उडिन्। व्यासले ती अप्सरालाई पंक्षीको रूपमा देखेर आश्चर्यमा पर्नुभयो, ओहो यो पंक्षीको रूपमा के छ, कस्तो छ, यो अचम्मै रहेछ त बा, यो त धेरै अचम्म रहेछ। पंक्षीको रूपमा देखेर आश्चर्य हुनुभयो। बडो धीरताका साथमा मनलाई के गर्नुभयो त भन्दा रोक्ने चेष्टा गर्दा पनि अन्तिममा अत्यन्तै गाह्रो भयो, चिन्तित हुनुभयो। सन्तानको पिर परेको व्यासजीलाई हिजो मैले कथामा भने हो होइन, यसो यदि विवाह भएको छैन भने नदीको किनारमा बसेर माछाका ससाना बथानहरू आउँदा हे भगवान् मेरा छोरा नाति पनाति हुन्थ्यो भने हजुरबाउ जिजुबाउ भन्थ्यो होला, ए माइलो बाउ ए कान्छा बाउ भन्थ्यो होला, ए मामा भन्थ्यो होला, ए भिनाजु भन्थ्यो होला, मामा घर भन्थ्यो होला, केही भन्थ्यो होला, कोही पनि छैन भनेर पिर हुन्छ। भएपछि भोगेर थाहा पाइन्छ, नहुँदासम्म के गर्नुपर्छ त, कस्तो हुँदो भन्ने हुन्छ। यस प्रकारले गर्दा घृताची द्वारा मोहित, घृताची को बनेकी थिइन्, सुगा बनेकी थिइन्। मोहित व्यासजीले मन अनेक अनेक यत्न गर्दा पनि भाव संयोगका कारणले गर्दा बसमा हुन सकेन, मनलाई कन्ट्रोल गर्न सक्नु भएन। यसै बिचमा अग्नि निकाल्नको लागि मन्थन गर्दै गरेको अरणी मन्थन गर्दै गर्दै जाने बेलामा त्यत्तिकै बेलामा व्यासजी त्यस अरणी मन्थन गर्नको लागि आफू खटिरहनु भएको थियो। त्यत्तिकै खण्डमा उहाँकै के गर्नुभयो त भन्दा व्यासजीको तेजबाट, तेजोवीर्य शक्तिको प्रभावबाट अरणी मन्थन गर्दा गर्दैमा एउटा सुन्दर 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 पुत्र, अत्यन्तै आकर्षक, अति आकर्षक, मन्थनम कुर्वतस्तस्य मुनिरग्निर्चिकीर्षया अरण्यामेव सहसा तस्य शुक्रमथापतत। शुक्रमथापतत। तेजो शक्ति वीर्यको पतन हुनाले कालान्तरमा गएर शुकदेवको के हुन पुग्यो त भन्दा शुक उत्पन्न हुनुभयो, अरण्यबाट उत्पन्न हुनुभयो बालक को त भन्दा शुकदेव। कसैले घृताचीका पुत्र स्वरूप पनि भन्छन् है। घृताची शुक बनेर उडेकी थिइन् अनि पुत्र शुकजी के गर्नुभयो त भन्दा अरणीबाट उत्पत्ति हुनुभयो। कसरी त भन्दा व्यासजीको तेजोप्रिय शक्तिको प्रभावले। त्यसरी बुझौँ। अब अत्यन्तै उत्पन्न भएका ती बाबु त त्यति ज्ञानी छन् व्यासजी, कति राम्रो कति आनन्द, आहा बाबु धेरै ज्ञानी तिमी, सत्कारमा ज्ञानमा पारङ्गत हुन पुगे। त्यति मात्रै नभएर अरणी उत्पन्न भइसके पछाडि बालकले के गर्नुभयो त भन्दा विस्मय पैदा गर्दै गर्दै त्यसरी नै सुशोभित भइरहेको बालकलाई देखेर जब कनमा सन्तान देख्न पाए हुन्थ्यो भनेर लागि परेका वेद व्यासजीले कालान्तरमा गएर जसरी हवन गर्दाको समयमा घृताहुति प्रणाले प्रकट अग्नि दीप्तिमान भई उठ्दछन्। घृताग्नि हुन्छ हुँदैन, घृता भनेको घिउ। स्वर्गद्वारी जानुभएको छ छैन? कहिले कहिले साँझतिर हवन गर्ने बेला यत्रो बाल्टिनका बाल्टिन घिउ हाल्छन्, हाल्दैनन्? हो, त्यहाँबाट अग्नि जसरी प्रज्वलित हुन्छ त्यसै भएर अब उदीप्यमान भएर अति जागरूकशील भएर सुन्दर सुन्दर त्यो बाबु, आहा कति राम्रो भएको त्यो सुन्दर बाबु, बढ्दै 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 अति प्रज्वल्यमान आकर्षित, अति आकर्षित त्यो सुन्दर बाबु शुकजी अति आकर्षक हुनुहुन्थ्यो। त्यस पुत्रलाई देखेर के यो आश्चर्य यस्तो सोचेर व्यासजीले के भन्न लाउनु भयो त भन्दा यसो विस्मयमा पर्नुभयो। विश्वकै वरदानको कारण यो बालक उत्पन्न भएको छ। हे प्रभु, यो अरू कसैको नभएर विश्व ब्रह्माण्डमा मलाई मात्रै एउटा ज्ञान दिनुभयो, कसले होला भन्दा शिवजीले गर्दा उनै शिवजीले हो भनेर साम्ब सदा शिवजीलाई भन्न लाउनुभयो, स्मरण गरेर जय जयकार गर्न लाउनुभयो, शिवजीको पुकार गर्न थाल्नुभयो। हे हरि शिव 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 भन्ने बानी बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
हरि बोल।
हरि ओम शिव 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 भन्ने बानी बसाइदेऊ, आउँछौ हामी बाटो देखाइदेऊ।
कैलाशैमा
शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। बाटो देखाइदेऊ हामीलाई बाटो देखाइदेऊ, बाटो देखाइदेऊ हामीलाई बाटो देखाइदेऊ। कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। हरि ओम शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ। कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ, हरे कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ। कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। हरे कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ, हरे हरे कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ, हरे हरे कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ।
यसै गरेर व्यासजीले जब गणमा पुत्र स्वरूप शुकजीलाई प्राप्त गर्नुभयो, अरण्यको मन्थन, अरण्य मन्थन गर्ने क्रममा जसै गरेर अरण्य मन्थन भन्ने थाहा छैन? थाहा छ? त्यही पनि थाहा छैन? ए, एउटा काठमा अर्को काठ राखेर त्यसलाई मही पारे जस्तो गरेर घर्षण दिनु, वरिपरि बेसरी मही पारे जस्तो गरेर, अनि तलबाट आगोको झिल्का निस्कन्छ, हो त्यसलाई अरणी मन्थन भनिन्छ। एउटा काठमा अर्को काठको घर्षणबाट अग्नि उत्पन्न गर्नुलाई अरणी मन्थन है। त्यसै गर्ने बेलामा घृताची नाम गरेकी को थिइन् त भन्दा शुक रूप धारण गरेकी। कालान्तरमा शुकजीको उत्पत्ति, शुकजी पुत्र स्वरूप बन्नुभयो वेदव्यासजीको। व्यासजीले अब छोरो भइसकेपछि के गर्ने, छोरोलाई उपदेश गर्नु परेन, मेरो नि नानातिना भए हुन्थ्यो, छोरोले विवाह गरे हुन्थ्यो, कसो गरे हुन्थ्यो, फेरि छोरो नजन्मिँदासम्म भगवान् एउटा छोरो भए हुन्थ्यो, यही छोरोको न्वारन गर्न पाए हुन्थ्यो, न्वारन गरिसकेपछि नामै राखेर अरू जे होला जसो होला, हे भगवान् यही छोरोको बिहा देखेर मर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। त्यो बिहा गरिसक्यो भने हे भगवान् छोरा र बुहारी त एउटो नातिको मुख अनुहार देखेर मर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। फेरि यो नातिले बिहा गर्ने हो कि नै, यो नातिलाई कस्तो हुने हो, अलिकति पढे नि हुन्थ्यो, ज्ञानी भए नि हुन्थ्यो, यो छोरो त गरिखाला ठुलो भयो, यो नातिले के गर्ला, फेरि त्यो नातिको पिर, नातिपछि पनाति खनाति सबै कुन्नी के के नाति सबै नातिको पिरै पिर है। त्यो भएको हुनाले यो पिरै पिरको जन्जाल यो संसार। त्यसै गरेर पिरै पिरमा बस्नुभयो। कसले त भन्दा आज व्यासजीले भन्नुहुन्छ छोरालाई, यो छोरा विवाह गर्नुपर्छ, यो गृहस्थ आश्रम यस्तो हो भनेर गृहस्थ आश्रम सम्बन्धीको ज्ञान दिन थाल्नुभयो शुकदेव छोरोलाई। ए बाबु सुन्यौ त बा, हेर त कति राम्रो, ल अब के गर्नुपर्छ त भन्दा गृहस्थ धर्मको वर्णन गर्न थाल्नुभयो। गृहस्थ धर्म भनेको के हो त फेरि? घरमा गृहस्थ, स्थ भनेको घरमा रहेर गरिने धर्म कर्म। वनवास वानप्रस्थ धर्म हुन्छ, गृहस्थ हुन्छ, सन्यासी हुन्छ। जम्मा ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी। बुझ्नुभयो? कतिवटा आश्रम? चार आश्रम है। गृह पहिला कनामा के त भन्दा ब्रह्मचर्य। ब्रह्मचर्यमा विवाह नगर्दासम्मको समयलाई ब्रह्मचर्य समय भनिन्छ। छोरी मान्छे होस् या छोरो मान्छे होस् है, छोरी मान्छेको देव स्वभाव र देव स्वरूप देवता अनुभव गर्नु छोरी मान्छेलाई कहिलेसम्म भन्दा जबसम्म रजस्वला हुन्न तबसम्म नारी शक्ति स्वरूपा दुर्गा देवीकै समान हुन्छ। तत पश्चात पनि हुन्छ कतै भन्दा छोरो मान्छे जस्तै हो नारी पनि है, ब्रह्मचर्यमै रहन्छ भन्दा पनि फरक पर्दैन। अहिले त नारीहरूले पनि वेद पढ्न थालेर छोरो मान्छेले सबै सके, छोरी मान्छेले पढाइ देख्न पाइन्छ। ओहो कता कता हरे कृष्ण भनेको छ, हिँडिया छ आनन्दले एकदम गहिरो तरिकाले गम्भीर। तर भक्ति बिनाको ज्ञान सार्थक छैन है। अहिले देखिन्छ आनन्दले ज्ञान फेसबुकमा लेख्न, कहाँ लेख्न, बोल्न मान्छेले सकेको छ, तर हृदयतः भक्तिभाव छैन भने त्यो ज्ञानको कुनै कदर पनि छैन, अर्थ पनि छैन, व्यर्थ छ। भक्ति र ज्ञान, त्यो भक्ति र ज्ञान, भक्ति भइसके पछाडिको त्यो ज्ञानले वैराग्यता दिन सक्दछ। भक्ति, ज्ञान र वैराग्य, पहिलाको नाममा भक्ति र ज्ञान मिलेर दुईटाले वैराग्य ल्याउने हुन् है। जस्तै गरेर उदाहरणको लागि यतातिरबाट एउटा नदी आयो, अर्कोतिरबाट अर्को नदी आयो है, उताबाट माडी आयो, अर्कोतिरबाट के झिमरुके आयो, तल जोडिने बेलामा के भयो? राप्ती भयो। हो त्यस्तै भएको, बुझ्नुभयो? माडी र झिमरुक नदी आएर अन्तिममा के अरे राप्ती बनेका छन् नि। हो त्यस्तै गरेर यताबाट भक्ति, उताबाट ज्ञान, भक्ति र ज्ञान दुईटा आएर सन्धिपत्र भएर जाने त्यो मार्ग भनेको वैराग्य हो। त्यो वैराग्य मार्ग भनेको परम मुक्तिको मार्ग हो। यसरी भन्नु बताउनु भयो छोरा, केही छैन, चिन्ता छैन। गृहस्थ आश्रमबाट पनि जीवन मुक्ति हुन्छ बाबु। झन् एक्लै हुने बेलामा फुल ल्याउनु पर्यो, पूजा गर्नु पर्यो, ए बुढी फुल टिप्दै गर त भने भइहाल्यो, बर्तन साफ गरिदिउ त मैले पूजा गर्छु भन्न पाइहाल्यो। कति सहिलो छ, सहिलो छ नि त, गरे सहिलो हो के अरे, नगरे कसलाई के भन्नु। पूजा गरे चाहिँ यसो बिहान बिहान फुल टिपिदिने श्रीमती परिजन भनी हो, ढलक्कै 9 बजेसम्म सुत्ने श्रीमती परिजन भने के को त्यसले कसलाई हुन्ने हो? अह हुन्न कसैलाई है। श्रीमान चाहिँ ए बुढा उठ त बा, भाँडा माझेर यसो बर्तन सफा गरिदिएँ, अब उठ्नुहोस्, अब पाँचजना भगवान् पूजा गर्नुहोस्, यसो खाजा खाने बेला हुन थाल्यो भन्ने बेला सुतिया सुतेछ बुढो चाहिँ, ए तैँले आफै बत्ती बाल भन्न थाल्यो, के अर्थ भयो त्यो? भएन नि त। हो मान्छे पाएर मात्तिन्छ भनेको त्यही हो। हिजोसँग आफ्नो कपडा आफै धुने श्रीमान, आफ्नो भाँडो आफै माझ्ने श्रीमान, कपडा धुने सबै गर्ने आफै। आज श्रीमती विवाह गर्दाको अर्को दिनबाट संसार व्यवहारबाट बिग्रिएर आफूले आफ्नो कर्तव्य बिर्सिएर सबै पत्नीमा निहित हुन थालिसके पछाडि मात्र नै बिग्रिने हो। त्यही भएर त्यसो नहुनु नीतिले बताएको गाथा। पिताजीले विभिन्न विभिन्न कुरा बताउँदै बताउँदै जानुभयो। कसको उपरमा त भन्दा शुकदेवजीको। ए छोरा भन्दा हजुर, यसो गर है बा, विवाहबाट पनि जीवन मुक्ति हुन्छ नि त, तिमीलाई थाहा छ नि है, विवाहबाट जीवन मुक्ति हुन्छ बाबु, आनन्दले स्वर्ग मोक्ष सबै पाइन्छ। त्यो भएको हुनाले कली कली भनेको के छ त भन्दा भक्ति रेवैव केवलम, भक्ति गर्नु, कलियुगमा आनन्दले भक्तिमा रमाउनु, विवाह गरेर केही नराम्रो हुन्न है छोरा भनेको मान बा। ल हुन्छ बा, हजुरले जे भन्नुभयो जसो भन्नु, जो हजुरको आज्ञा भन् लागि भनेको छोरो चाहिँ अँ भा अँ अँ गर्छ, चासै देखाउनु भए विवाह गर्नलाई। अब ए छोरा बिहा गर बिहे गर भन्न थाल्नुभयो। जसका बाले पनि भन्ने गरेका छन्, अहिले छोरी यसो 20-22 वर्ष लाग्ने छोरी यसो बेला भयो कसो भयो भन्न थाल्छन् नि। त्यसै गरेर बाले कर गर्दा गर्दा पनि शुकदेवले नमानिसके पछाडि ए बाबु यसो होइन बा, यसो होइन, विवाह गर्नुपर्छ। गृहस्थले पनि जीवन मुक्ति गराउन सक्छ, गृहस्थले पनि जीवन मुक्ति गराउन सक्छ। त्यो भएर बाबु गृहस्थ बनेर केही नराम्रो हुँदैन, नकारात्मक प्रभाव पर्दैन, चिन्ता नगर, तिमी चिन्ता नगर, हौ सही चढाउँ भनेर भन्न थाल्नुभयो। पिताजीले उपदेश दिँदै हुनुहुन्छ।
हरिओम गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म, हे भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म। भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, ए भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म। भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, अरे भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
हरि बोल।
हरे गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म। भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, ए भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म। भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, ए भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म। भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। ए भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, अरे भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
उता बाउ चाहिँले फकाउनुहुन्छ फकाउनुहुन्छ, अह छोरो चाहिँ मान्दै मान्दैन। सृष्टिकै लागि भए पनि बिहे गर है छोरा, गृहस्थले स्वर्ग जान के नपाइने हो र भन्दै फकाउनुहुन्छ। अह छोरोले मान्दै मान्दैन, अह बा यो मलाई संसार सबै थाहा छ, बिहे गरेपछि के हुन्छ सबै थाहा छ बा मलाई। त्यस्तो ज्ञानी छोरो। बाउले बिहा गर है छोरा बिहा गर भन्छन्, छोरोले बिहा गर्न मान्दैन। अहिलेका सबैका छोराको हरिबिजोग त्यही छ। बा आमाले बिहा गर भन्छन्, छोराछोरी मान्दैनन् बा। अब उमेर ढल्किन लागिसक्यो, बिहा गर्न मान्दै मान्दैन, के गर्नु? अब फेरि बिहा गर्छु भन्छ, फेरि छोरी नभेटेर आइरहन्। छोरीलाई छोरो भेटिन्न, छोरोलाई छोरी भेटिया छैन, छोरी भेटिया छैन, विवाह छैन। यो सृष्टि चलाउनको लागि समग्र रूपमा के गर्नुपर्छ त भन्दा चलाउँदै चलाउँदै जानुपर्ने हो, सबै चलाउँदै जानुपर्ने हो। विवाह गर भन्दा मान्दैन छोरोले। नमानिसके पछाडि चिन्तामा पर्नुभयो को त भन्दा व्यासजीलाई चिन्ता भयो, छोरोले बिहा नगरेर। भएको भन्ने सम्पत्ति यति हो, छोरो हो, यसले बिहा गर्यो भने नानातिना देख्न पाम्ला भन्ने हुन्छ, सबैलाई हुने हो। व्यासजीलाई पनि भयो, चिन्तामा हुनुहुन्थ्यो। व्यासजी छोरोले विवाह गर्न मानेनन्। व्यासले के गर्नुभयो त भन्दा बाबु यदि तिमीले विवाह गर्दैनौ भने चाहिँ म दुखी हुन्छु है। हुन्छ बा, दुखी भए हुनुहोस्, किन भन्दा बिहे भनेको श्रीमती ल्याउनु, सृष्टिमा लाग्नु, घर जम गर्नु, छोराछोरी हुर्काउनु, पढाउनु लेखाउनु, त्यस पछाडि कमाउने भइसके पछाडि आफू कहाँ जानु त भन्दा तीर्थ जानु, तीर्थ गएर आनन्दले रमेर बस्नु। मैले बुझेँ यही हो, तपाईँले भनेको मैले सबै बुझ्छु, तर यदि बिहे गऱ्यो भने त्यो छोरोको माया लागिरहन्छ। यो अहिले तपाईँलाई मेरो माया जति लाग्छ नि मलाई पनि त्यस्तै हो बा, त्यो भएर अह मान्दिनँ भनेका थिए। यदि त्यो मान्दैनौ भने चाहिँ के गर त भन्दा यदि तिमीले देवीको आराधना गरेर यो छोरोलाई छोरो छोरी अर्थात् विवाह गर्नको लागि आकर्षित कसरी गराउने होला? मानेन भने के गर्ने? मतलब छोराछोरीको बिहे भएन भने पनि देवी भागवत कथा सुनाउनु अरे। कसले त भन्दा व्यासले देवी भागवत अध्ययन गर त बा, तिमीले लक्ष्मीको कथन, लक्ष्मीको गाथा, लक्ष्मीको उपदेश अध्ययन गर भनेर पठाउनु भयो। कसले त भन्दा व्यासजीले। कसलाई? शुकदेवजीलाई। जो हजुरको आज्ञा ज्ञान सम्बन्धी त मलाई सबै कुराहरू थाहा छ, चिन्ता नगर्नुहोस्, म गर्छु। समय बित्दै गयो, कालान्तरमा गएर बाल रूपधारी भगवान विष्णुसित के गर्नुभयो त भन्दा विष्णुका स्वरूप हुनुभएको भगवान नारायणले अत्यन्तै बालक स्वरूप को त भन्दा बालक स्वरूप विष्णुसँग महालक्ष्मीले संवाद गर्नुभएको हो। अब ए बाबु, देवी भागवतको कथा यदि श्रवण गर्यौ भने तिम्रो जीवनको मुक्ति हुन्छ, तिमीमा शक्ति आउँछ, तिमीमा रिद्धि आउँछ, तिमीमा सिद्धि आउँछ, तिमीमा सावित्रीको सम्पूर्ण ज्ञान हुन्छ, चिन्ता नगर। किनकि ज्ञान भनेको सबैभन्दा उत्तम हो भक्ति है। ज्ञान एकपटकको समयमा भक्ति ज्ञान वैराग्य अर्थात् ज्ञान सम्बन्धीको आख्यान है। विद्या ऐश्वर्य, शक्ति भक्ति ज्ञान ऐश्वर्य भनिन्छ है। एकपटकको समयमा के भएछ त भन्दा एउटा राजा रहेछन्, अति धर्मात्मी राजा, परोपकार गरेका छन्, कमाएका छन्, चकाचक जिन्दगी रमणीय तरिकाले बिताइराखेका छन्। तिनी राजाले के गरेछन् त मेरो घरमा कहिले पनि दुःख आएन, दरिद्र आउँदै आएन, के गर्ने होला? दरिद्र कहाँबाट ल्याउने होला? दरिद्र कहाँबाट ल्याउने होला? सबैभन्दा ज्ञान उत्तम भन्ने कुरामा मैले बताउँदैछु है। पहिलो कनामा के गर्नुभएछ त भन्दा राजाले अब मेरो घरमा यो दरिद्र भनेको के हो, दुःख भनेको के हो, यो देख्न पाए हुन्थ्यो, थाहा पाउन पाए हुन्थ्यो, कसले थाहा देला मलाई भनेर राजाले यसो नोकर चाकरसँग सल्लाह गर्न थाल्नु। ए माइला, ए बाबु, यो दरिद्रता भनेको के रहेछ, कहिले लिएर आतै मेरो घरमा, मैले देखेको छैन, ल्याउ त बा भनिसके पछाडि त्यो नोकरले राजाले जे भनेका थिए त्यही मानेर के गरे त भन्दा लौ ठिक छ, यदि दरिद्रता ल्याउने हो भने चाहिँ मैले लिएर आउँछु राजा। कोही मान्छे पूजा गर्न गएको रहेछ, त्यही पूजामा बसेको बेलामा बाहिरबाट उसको छालाको जुत्ता चोरेर लिएर आएछ नोकरले। जुत्ता चोरेर लिएर आयो। लिएर आइसके पछाडि के भएछ त भन्दा साँझको समयमा जब अब दरिद्रता खै त नि, अब अनुभूति होला नि त, बा आउला नि यो आएपछि दरिद्र आउँछ भनेका छन् खै विद्वानले भने आउन् के अरे। समय बित्दै गयो। जब साँझको रातिको बेला भएको थियो, रातिको 12 बजे मध्याह्न पछाडिको समय, 12 बजे पछाडिको समयमा ढोकामा टक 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 कसैले आवाज दियो। होइन के आयो ए कान्छा? हजुर मालिक। होइन के टक टक गर्छ है, खोल त ढोका। त्यत्तिकै खण्डमा अह मालिक, मलाई त रातिको बेला त डर लाग्छ मालिक। है अङ्कित मस्टा देवता भन्ने हुन् कि रातिको बेला त डर लाग्छ नि त, दारे मस्टा होइन। त्यसै गरेर अब साँझको बेलामा त मलाई अप्ठ्यारो लाग्छ, यसरी हुँदैन मालिक साहब भन्यो। ए ल ल हस्। त्यसो भइसकेको खण्डमा अब के गर्ने कसो गर्ने, म पनि आउँछु रुख, आश्रय दिन पर्यो नि कसैलाई। त्यत्तिकै खण्डमा मालिक र नोकर दुईजना गएर टुक्रुक्क ढोकामा गएका थिए। पछाडिबाट कोही ढोकर ढोकर गर्दै आफूलाई धकेल्दै धकेल्दै ढोकाबाट बाहिर निस्कियो। बाहिर निस्केपछि सुन्दर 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 बनेको झलझला आकार पहेँलो वर्णकी अति राम्री सुन्दरी, ए नानी तिमी को हौ भन्दा, ए राजा आजको दिनबाट तपाईँको घरमा दरिद्रता ल्याउनु भयो, यो दिनबाट म यहाँ बस्दिनँ, म को हुँ त भन्दा सरस्वती हुँ। सरस्वती भनेको को त भन्दा ज्ञान है, सरस्वती हुँ भने। त्यसै गरेर के गर्नुभयो त भन्दा अर्को दिन बित्यो, फेरि यसरी पुगेन, ए गए जाऊ भन्न थाले। अर्को दिनमा के गरे त भनेको खण्डमा फेरि पनि दरिद्रता अझै लिएर आइज जा, के के ल्याउँदा को को जाँदो रहेछन् हेरौँ ल कहीँ। अति अभिमान र घमण्ड भएको राजाले अर्को दिन पनि दरिद्रता ल्याउन पठायो, अरूको चोरेर, कहिले अरूको धन दौलत चोरेको छ, सुनहरू चोरेको छ, के के चोरेर लिएर आयो। अनि राजाले के गरेछन् त भन्दा फेरि त्यसै गरेर ल्याएर राख्यो नोकरले। रातिको बेला फेरि टक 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 गर्छ बा, त्यही 12 बजेर सक्यो, बिहान ब्रह्ममुहुर्तमा टक टक गर्यो। ए तिमी को हौ? पछाडिबाट यसो धकल्दै धकल्दै घरभित्रबाट बाहिर गइन्। को हौ भन्दा यसो देख्दै गइन्, त्यो सेतो वर्णकी सरस्वती देखिसकेपछि अर्को खण्डमा यसो देख्न थाले, लक्ष्मी हुँ, आजको दिनबाट म तिम्रो घरमा बस्दिनँ, सरस्वती नभइसके पछाडि ज्ञान छैन। अझै अर्को केही नभइसके पछाडि अर्को दिनमा के गइन् त भन्दा लक्ष्मी, लक्ष्मी नगइसके पछाडि धन छैन, धन नभइसके पछाडि कसले ज्ञान ल्याएर खै। पछिल्लो समयमा अलिअलि धन नभएर पाइने ज्ञान भनेको यही संस्कृत ज्ञान हो, होइन भने अरूलाई त लाखौँ पैसा पर्छ नि त, करोड पनि लाग्छ अरे डाक्टर पढ्न के के पढ्न हो। हाम्रो संस्कृत पढेपछि उल्टै पैसा पाइन्छ, त्यही पनि नपढेर हैरान। बुझ्नु भएको छ कहिले? यसो नातिलाई पढाम ए छोरा भन्न भन्न होइन, संस्कृत पढ्दाखेरि पैसा तिर्नु पर्दैन, उल्टै पैसा पाइन्छ। छात्रवृत्ति पास हुँदै जानु भने वर्षको 10,000 पैसा पाइन्छ। ल त्यस्तो आनन्द त्यो हुँदा पनि पढ्ने छैनन् कोही पनि। ए पढ्न नसकेर छोरालाई पढाउन नसकेर विदेश गए पनि भन्छन् फेरि कसले के को विदेश जाने, संस्कृत पढाउन छोराछोरीलाई पैसा लाग्दैन, आनन्दले पढ्न पाइन्छ, वर्षको 10,000 पैसा पाइन्छ, कर्मकाण्ड इत्यादि गरे फेरि अलिअलि खाना लाउन पुगिहाल्छ, बिस्तारै बिस्तारै सानो थोरै रकमले अभाव भन्ने कहिले हुँदैन।
त्यसै गरेर अर्को दिनमा सर लक्ष्मी गइसके पछाडि अलिकति धनको अभाव हुँदै हुँदै गयो, तै पनि ठिकै छ भन्नुभयो। तेस्रो दिन पनि फेरि दरिद्रता छाउनको लागि महाराजले जे भने नोकरले त्यही मान्नु पर्यो। ए महाराज मैले खोजेर ल्याउनु पर्यो दरिद्रता, लौ बाबु लिएर आइज है, हवस्। त्यसै गरेर जब कनमा जानुभएको थियो, कसलाई खोजेर लिएर आउने, के खोज्ने होला भन्दा फेरि त्यस्तै त्यस्तै चोरी डकैती गरे कहाँबाट दरिद्रता आउँछ, कुन कर्मले दरिद्रता हुन्छ त्यही जानेर गएको थियो। अर्को दिनमा को गइन् त भनेको खण्डमा फेरि रातिको बेलामा टक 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 आवाज आयो। त्यो दिन बितेर अर्को दिनको ब्रह्म मुहुर्तमा यसो बाहिर ढोका खोल्ने बेलामा कोही छ भन्दा पक्कै जान खोजी गौली, जाउली जाऊ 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 नभन्दै को जान थाल्यो। ए तिमी को हो भन्दा म सावित्री हुँ। घरको वैभव, घरको सौख्य, घरको शान्ति, घरको सुखको आभास दिलाउने म सावित्री हुँ। म अबको दिनबाट यो घरमा छैन। लक्ष्मी गई, सावित्री गइन्, सरस्वती गइन्, सबै गए। जाँदै जाँदा अब त्यसमा के हुनु पुग्यो त भन्दा मस्तिष्कमा ज्ञान हरायो, त्यसै गरेर हातमा धन हरायो, त्यसै गरेर हृदयमा सावित्री हराइन्, सबै हराइसके पछाडि अब के हुँदो रहेछ, के जाँदो रहेछ, लौ अझै जा त। अर्को दिन पनि त्यसै डकैती केही गरेको थियो, राजाले हराए अनुसार तपाईँको दरिद्रता ल्याउनको लागि। अर्को दिनमा बिहानको ब्रह्म मुहुर्तमा त्यो दिन बितिसके पछाडिको ब्रह्म मुहुर्तमा चिटिक्क परेर फेरि राजाको अगाडि को आए। राजाले फेरि बिहान नक आवाज आयो, टुक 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 टुक, कसैले ढोकामा गरायो, ए बाबु को छ, जा जा ढोका खोल। हो राजन खोल्नुपर्ने हो, हो बाबु ढोका खोला। यदि त्यसो हो भने चाहिँ लौ त ठिक छैन, जाम। जाने बेलामा के रहेछ त भन्दा धर्मरूपी एउटा छोरो, सुन्दर छोरो जान लागेको थियो, धक्का धक्का गरेर घरबाट बाहिर निस्कन लागेको थियो। यसो ट्याक्क छोपेर के गरेछन् त भन्दा, ए बाबु तिमी को हौ भनेको खण्डमा म धर्म हुँ, म धर्म हुँ। तसर्थ आजको दिनबाट जुन घरमा लक्ष्मी छैन, जुन घरमा ज्ञान छैन, जुन घरमा सरस्वती छैन, जुन घरमा के छैन त भन्दा सावित्री छैन भने त्यहाँ म बस्न सक्दै सक्दिनँ भने धर्म जान लागेको थियो। होइन प्रभु सबै गए तर हजुर चाहिँ जान पाउनुहुन्न भनेर च्याप्पै धर्मको खुट्टा समातेर बाहिरबाट धकल्दै धकल्दै भित्र लिएर गएका थिए। राजाले लिएर गए। बिन्ती छ, सबै नहुँदा म सहेर बस्छु, तर हजुर बिना त म सहन सक्दै सक्दिनँ, मेरो दरबार खल्लो हुन्छ, धर्म त चाहिन्छ हजुर। अहो राजा त्यसो भए ठिकै छ। त्यहाँदेखि राजाले च्याप्प समातेर घरभित्र राखे। फेरि अर्को दिन बिहान ब्रह्म मुहुर्तमा टक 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 आवाज आयो, बाहिर कोही आयो। ए को हौ तिमी भन्दा म लक्ष्मी हुँ हजुर भनेर भनिन्। ल अति सुन्दर नर्भस भएर। अनि ए ल ठिक छ, जहाँ धर्मको बासो हुन्छ त्यहाँ म आफैबाट बस्नुपर्ने हुन्छ राजन, म त लक्ष्मी हुँ, अब हजुरसँग म यतै बस्ने, हजुरको घरमा मेरो निवास हुन्छ, मलाई घरमा बास दिनुहोस् है भन्दा लक्ष्मी आइन् पहिलाका नाम। धर्मले ल्याएको त लक्ष्मी कति राम्रो। दोस्रो दिनमा फेरि सरस्वती, तेस्रो दिनमा फेरि सावित्री, सबै भरिएर घर परिपूर्ण भयो। त्यस कारणले घरमा जब कनमा स्त्री खुसी छैनन्, घरमा नारी खुसी छैनन्, घरमा छोरी, घरमा बुहारी इत्यादि खुसी छैनन् भने संसार खुसी भए पनि धर्मैको चन्दन लाएर मात्रै हुन्न भनेका छन् ती है। आमा खुसी हुनु पर्यो घरमा, आमा रोकी छन्, छोरी रोकी छन्, बुहारी रोकी छन्, स्त्री रोकी छन्। स्त्री भनेको लक्ष्मी हुन्। लक्ष्मीलाई पुकार गरियो, लक्ष्मीलाई जय जयकार गरियो, लक्ष्मीलाई खुसी बनाइयो भने बल्ल धर्म रक्षा हुने हो। यदि लक्ष्मी सावित्री र सरस्वती छैन भने त्यो घरमा धर्म बस्दैन है भन्ने हामीले भाव यसबाट पाइयो पाइएन। तत्पश्चात भगवान विष्णुसित के गर्नुभयो त भनेको खण्डमा कालान्तरमा गएर व्यासले भन्नुहुन्छ, व्याख्या गर्दै गर्दै जान थाल्नुभयो। विष्णुले व्यासलाई बताउनु भएको ज्ञान आज व्यासले आफ्नो पुत्र शुकदेवलाई बताउँदै हुनुहुन्छ। आफ्नो छोरालाई त ज्ञानी बनाउनु पर्यो। डाक्टरको छोरो डाक्टर बनिया पनि देखिया छ, इन्जिनियरको छोरो इन्जिनियर बनिया पनि देखिया छ, फेरि पण्डितको छोरो पण्डित किन भन्दैन है? नीतिले यसो चिन्ता व्यक्त गरेको छ नि त। पण्डितले पनि आफ्नो सन्तानलाई पण्डित बनाउनु छैन, अनि कहाँबाट हुन्छ त नि? हो, आफूले आफ्नो संस्कार सिकाउन सजिलो हुन्छ। व्यासजीले शुकदेवलाई सबै ज्ञानले परिपूर्ण बनाउन थाल्नुभयो। ल हेर्नुहोस् त कति आनन्द, सबै ज्ञानले परिपूर्ण शुकदेवलाई। आहा शुकदेव ल ठिक छ, राम्रो छ। कसले बताएको त भन्दाखेरिमा लक्ष्मीले विष्णुलाई बताएको ज्ञान विष्णुले व्यासजीलाई बताउनु भएको, व्यासजीले शुकदेवलाई बताउनु भएको। शुकदेवलाई देवी भागवतको अर्थात् देवी भागवत प्राप्तिको लागि पहिला कनामा परम्परा बताउनु भयो, कसरी प्राप्ति गर्न सकिन्छ देवीको ज्ञान भन्दा पहिला कनामा संस्कारी बन्नु। संस्कार भनेको के हो? धर्मको आचरणमा बस्नु, धार्मिक बन्नु। धार्मिक फेरि कसरी बन्ने रहेछ त फेरि? ए त धार्मिक हो छैनस्, धार्मिक छ है फलानु मान्छे भन्छन्। धार्मिक भनेको धर्मको गुणले सङ्गठित धर्मका गुणहरू रहेको आफूमा धर्मका गुणले निहित भएकोलाई बल्ल धार्मिक भन्न मिल्दछ। के हो त त्यो धार्मिक भनेको? धर्मका लक्षणहरूले युक्त भएको धार्मिक। अब यो लक्षण भनेको के हो भन्दा धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेको छ नीतिले है। त्यही हो, कर्म गर्नु, सत्कर्म गर्नु, त्यही धर्मका लक्षणहरू हुनु। धृति भनेको धैर्यता, क्षमा भनेको माफी, दमोस्तेय भनेको आफूभित्रको दम भनेको घमण्ड नहुनु, घमण्ड अहङ्कार अभिमान नहुनु, दमस्तेयम शौचम भनेको सधैँभरि सफा हुनु, इन्द्रिय निग्रह भनेको इन्द्रिय भनेको आफूभित्र भएका इन्द्रियलाई निग्रहमा ल्याउनु। राम्रो देख्यो ओहो हेरिरहने होइन, राम्रो सुन्यो त्यो के गर्नु त भन्दा त्यसलाई पनि केही सुनिसकेपछि त्यसैमा आसक्ति लाग्ने होइन, राम्रो खायो त्यसैमा आसक्ति हुने होइन। इन्द्रियलाई निग्रह गर्न सक्नु। फलानु ओहो अमिलो फल्या रहेछ भने यहाँबाट मुखबाट पानी निकाल्यो, चटपटी खान पाए कति हुन्थ्यो भन्यो बटारे, होइन अहिले म बिरामी छु, अमिलो पिरो नखाने भनेको छ डाक्टरले भन्ने आफूले आफूलाई इन्द्रियलाई निग्रह गर्न सकियो, अर्थात् त्यसलाई रोकेर राख्न सकियो। साह्रै भोक लाग्यो, साह्रै पीडा भयो भने पनि के गर्नु त भन्दा लौ ठिक छ गरौँला, केही होला कसो होला। साह्रै चिन्ता आइलाग्यो भने पनि हा हुँदै जान्छ नि, प्रभुको कृपा हो, आनन्द हुन्छ। अतालिनु नै, नअतालिनु है, न हडबडाउनु, न अतालिनु, धेरै पिर नगर्नु, पिरै पिरमा नरहनु। यो के हो त भन्दा नीतिको गाथा हो, नीतिको गाथा यसरी बताउनु भयो, बताउँदै जानुभयो। दशकम धर्म लक्षणम धृति क्षमा दमस्तेयम शौचम भनेको सफा, इन्द्रिय निग्रह भनेको इन्द्रियलाई निग्रह गर्नु, धृविद्या भनेको गहिरो विद्या गर्नु। कुनै पनि आधा ज्ञान भएर त्यसलाई आफू पारङ्गत हुन जानिँदैन। पढेर अलि धेरै पढिसके पछाडि गहिरो विद्याको भाव भयो भने चाहिँ बल्ल तात्विक ज्ञान आफूसँग हुन्छ। सत्यमा भनेको सधैँभरि सत्यतामा रहनु, अक्रोध भनेको कहिले पनि क्रोध नहुनु, रिसा नहुनु। यदि 10वटा धर्मका लक्षण भएको छ भने बल्ल त्यसलाई धार्मिक भन्न मिल्छ, होइन भने त्यो धार्मिक हुँदै होइन। हो, कर्म गर्नु धर्ममा रहेर। हेरी धर्मले वैकुण्ठ।